दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। महिलाहरूको सन्तान उत्पादन गर्ने प्रमुख अङ्ग भनेको पाठेघर हो। पछिल्लो समय महिलाहरूको पाठेघरमा विभिन्न समस्याहरू देखा पर्ने गरेका छन्। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। महिलाहरूमा प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू हुन्छन्। पाठेघर महिलाको संवेदनशील अङ्ग हो र प्राय महिलाहरू पाठेघरको समस्याबाट ग्रसित हुने गरेका छन्। पाठेघरमा विशेष गरी ट्युमर, पानीको फोका जम्ने र पाठेघरको मुखको क्यान्सर जस्ता विभिन्न समस्या हुने गर्दछ। विश्वमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर हो भने दोस्रो स्तन क्यान्सर हो। पाठेघर सम्बन्धी समस्या भएमा विभिन्न लक्षणहरू देखा पर्दछन्, जस्तै पेट दुख्ने, धेरै मात्रामा सेतो पानी बग्ने र महिनावारी अनियमित हुने गर्दछ। यस्ता लक्षण देखा पर्यो भने समयमै चिकित्सकसँग परामर्श लिनु पर्दछ। कलिलो उमेरमै विवाह गर्नु, असुरक्षित यौन सम्पर्क राख्नु र धुम्रपान गर्नु पाठेघरको मुखको क्यान्सर हुने मुख्य कारणहरू हो। नेपालमा गरिएको विभिन्न अध्ययन अनुसार वार्षिक करिब 20,000 पाठेघर सम्बन्धी नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन् भने वर्षेनी करिब 2,000 महिलाले पाठेघरको क्यान्सरको कारण ज्यान गुमाइरहेका छन्। पाठेघरमा रोग लाग्न नदिन खानपिनमा विशेष ध्यान दिनुपर्दछ। कार्बोहाइड्रेट कम खाने, हरियो सागपात, फलफुल र प्रोटिन बढी पाइने खानेकुराहरू जस्तै अन्डा, माछा, मासु, गेडागुडी, दही र पनिर बढी सेवन गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै महिलाहरूले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखी समयमै पाठेघरको जाँच गरेमा र खानपिनमा बढी ध्यान दिएमा पाठेघरमा हुने विभिन्न समस्याबाट बच्न सकिन्छ। दर्शकवृन्द, यो त भयो महिलाहरूको पाठेघरमा आउने विभिन्न समस्याका बारेमा तयार पारिएको रिपोर्ट। पाठेघरमा आउने विभिन्न समस्या मध्ये पाठेघरको मुखको क्यान्सरको विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर अन्जु श्रेष्ठ। उहाँ नेपाल क्यान्सर हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी महिलाहरूको सन्तान उत्पादन गर्ने एउटा प्रमुख अङ्गको रूपमा पाठेघरलाई लिइन्छ होइन। सन्तान उत्पादन गर्ने क्रममा अथवा अरू समयमा पाठेघरमा विभिन्न समस्याहरू देखा पर्छन्। विशेषतः पाठेघरको मुखको क्यान्सर हामीले धेरै नै भएको पाइन्छ। सामान्य परिचयमा पाठेघरको मुखको क्यान्सर भन्नाले के बुझिन्छ, हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
अब पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ जस्तै शरीरको हाम्रो कुनै पनि अङ्गमा क्यान्सर हुनसक्छ, अनि त्यसमध्ये यदि पाठेघरको मुखमा क्यान्सर भयो भने चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर भनिन्छौँ, जसलाई चाहिँ हामीले सर्भाइकल क्यान्सर भनिन्छ आज हामीले मेडिकल टर्ममा भन्दाखेरि। तर अब लेम्यान टर्ममा यदि साधारण भाषामा यदि बुझ्नुपर्ने हो भने चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ पाठेघरको जस्तै भनौँ न एउटा प्रजनन अङ्ग हो, तर पाठेघरमा हुने क्यान्सर पनि फरक फरक हुन्छ। जस्तै पाठेघरमा मुखको हुने क्यान्सर, पाठेघरमा क्यान्सर जस्तै सँगै हुने जस्तै ट्युबमा हुन्छ क्यान्सर, डिम्बमा हुने क्यान्सरहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हो, फरक फरक कुराहरू हो। र पाठेघरको सबैभन्दा अहिले देखिएको जस्तै हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ सबैभन्दा बढी देखिएको चाहिँ यो पाठेघरको मुखको क्यान्सर नै हो। अब यसलाई चाहिँ कस्तो हुन्छ भने हामीले अरू अङ्गमा जसरी क्यान्सर हुन्छ नि त्यसमा चाहिँ कस्तो हुन्छ भने सबै क्यान्सरहरू यो कारणले हुन्छ भनेर पत्ता लागिसकेको छैन। तर यो जुन यो पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुन्छ भनेर चाहिँ यो पत्ता लागेको छ यसमा चाहिँ पाठेघरको मुखको चाहिँ। र जसरी एउटा एक किसिमको क्यान्सर भनेको चाहिँ एब्नर्मल रूपमा मतलब जुन हुन्छ नि उनलाई कुनै एउटा ग्रोथ हुने, जसलाई हामीले सुरुमा साधारण भाषामा भनौँ न एउटा ट्युमर जस्तै एउटा चाहिँ एब्नर्मल्ली त्यहाँ कुनै एउटा कसो भने सेलहरू त्यो एब्नर्मली ग्रोथ हुँदै जान्छ, बढ्दै जान्छ भनेको कुनै पनि क्यान्सर हुने भनेको कुनै पनि अङ्गमा त्यसरी नै हो। त्यसरी केही गरी पाठेघरको मुखमा त्यसरी बढ्दै गयो भने चाहिँ अनि क्यान्सर हुने हो।
जस्तो पाठेघरको मुखको क्यान्सरको लक्षणहरू कस्ता देखा पर्छन्, महिलालाई कस्ता खालको पेनहरू हुन सक्छ?
अब यस्तो हुन्छ, तपाईँको एउटा विडम्बनाको कुरा चाहिँ नै पाठेघरको मुखको क्यान्सरको लक्षण सुरुमा केही पनि नै हुँदैन। हाम्रोमा धेरैजसो महिलाहरूमा जुन अहिले हाम्रोमा देखिएको किन भयो त पाठेघरको मुखको क्यान्सर भनेकै नै यसमा चाहिँ कस्तो हुन्छ भने सुरुको अवस्थामा चाहिँ लक्षण नै हुँदैन भन्नाले तपाईँलाई एउटा त कस्तो हुन्छ नि महिलाको यो भित्री अङ्ग भयो, बाहिरबाट देख्दैन, तपाईँको कहीँ भएको जस्तो घाउ खटिराहरू देख्दैन। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पाठेघरको मुखमा नर्भ सप्लाई हुँदैन, जस्तो नर्भ सप्लाई मतलब पेनको नर्भहरू हुँदैन भन्नाले तपाईँलाई कस्तो हुन्छ भने यसले दुख्दैन, त्यहाँ कुनै दुख्ने भन्ने हुँदैन। र जुन लक्षणहरू भन्नाले जुन अहिले म तपाईँलाई भन्छु कि कुन कुन लक्षणहरू देख्यो भने चाहिँ तपाईँहरू अझ बढी सजग हुनुपर्छ भनेर, यस्तो कस्तो हुन्छ भने सुरुमा केही समस्या नै हुँदैन म त महिला, त्यसै कारणले गर्दाखेरि क्यान्सर के कसरी भयो भन्ने कुरा आफ्नो महिलालाई नै थाहा भइरहेको हुँदैन। जबसम्म तपाईँले गएर देखाउन जान्छ, जब समस्याहरू आएर देखाउन जान्छ तबसम्म धेरै ढिला भइसकेको हुन्छ। र यसमा हामीले चाहिँ के भन्छौँ भने चाहिँ यदि तपाईँलाई केही समस्या पनि छैन भने वर्षमा एकचोटि चाहिँ तपाईँहरूले जचाउने जाने गर्छ, पाठेघर या पाठेघरको मुखको जाँचहरू गराउँ। अहिले त अब सबै ठाउँ ठाउँमा यति धेरै स्त्रीरोग विशेषज्ञहरू हुनुहुन्छ अथवा अरू कसैले पनि तपाईँहरूकोमा चेकहरू गराउन गइराख्यो भने थाहा हुन्छ। नत्र भने चाहिँ जस्तै समस्या भन्नाले चाहिँ यसमा लक्षणहरू जुन भनेको चाहिँ एउटा चाहिँ गनाउने पानीहरू जाने हुन्छ, एकदमै नराम्रो गनाउने पानी, जस्तै अलिअलि सेतो पानीहरू सबैको महिलाहरूको भइरहेको हुन्छ, यो चाहिँ कमन रोगहरू नै हो महिलाहरूमा हुने। तर यो चाहिँ कस्तो भने एकदम एबनर्मली तपाईँले औषधिहरू खाएर कति गर्दाखेरि पनि एउटा नराम्रो गनाउने पानीहरू जान्छ। दोस्रो भनेको चाहिँ तपाईँको बिचबिचमा दुईटा महिनावारीको बिचमा पनि रगतहरू देखा परिरहेको हुन्छ। र अर्को चाहिँ श्रीमानसँग सम्बन्धहरू राख्दाखेरि रगतहरू देखा पर्यो, किनभने त्यो पाठेघर मुखमा घाउ हुन्छ, क्यान्सर हुन्छ र सम्बन्ध राखेपछि रगत देखा पर्छ। र युजली पाठेघरको मुखको क्यान्सर भनेकै चाहिँ कम उमेरमा होइन कि अलिक बढी उमेरमा, मतलब भनौँ भने 40 नागिसकेका महिलाहरूमा हुन्छ र अझ भनौँ भने महिनावारी सुकिसकेको महिलाहरूमा। त्यसैले यदि एक वर्षसम्म कुनै पनि महिलाको यदि पुरै महिनावारी सुकिसकेको छ, जसलाई हामीले मेनोपज भन्छौँ, युजली 40-45 वर्षदेखि लिएर 50 वर्षको उमेरसम्ममा हाम्रोमा देखिएको, यति बेला चाहिँ हाम्रो मेनोपज भन्छौँ, जसलाई चाहिँ महिनावारी सुक्यो भन्छ। एक वर्षसम्म कुनै पनि महिलाको महिनावारी पुरा सुकिसकेपछि त्यसपछि चाहिँ अलिकति पनि रगत देखा पर्यो भने चाहिँ तुरुन्त सजग हुनु पर्यो, कहीँ मलाई क्यान्सर भयो कि भनेर। र अर्को चाहिँ कसो भने दुखाइ चाहिँ एकदमै लास्ट स्टेजमा मात्रै हुन्छ भन्नाले त्यो क्यान्सर फैलिएर छेउछेउमा गएर त्यसले नसाहरू समातिसकेपछि मात्रै दुख्छ, र सुरुको अवस्थामा चाहिँ क्यान्सरै भइसकेपछि पनि यसमा चाहिँ दुखाइ हुँदैन।
जस्तै तपाईँहरूले परीक्षण गरिरहेको ठाउँमा चाहिँ पाठेघरका अन्य अरू समस्याहरू महिलाहरूले कस्तो कस्तो लिएर आउनुहुन्छ? अरू जस्तो पाठेघरको मुखको एउटा क्यान्सर भयो, सामान्य फर्स्ट स्टेजबाट चाहिँ कस्तो सुरु हुन्छ?
यस्तो हुन्छ, यसमा चाहिँ तपाईँको एउटा पाठेघरको मुखको क्यान्सरको चाहिँ तपाईँको फर्स्ट स्टेजभन्दा अगाडि जसलाई जेरो स्टेज भन्ने पनि हुन्छ। भन्नु खोजेको चाहिँ कस्तो भने मैले अघि नै भने कि पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुने हो। अब एकदम सरल भाषामा भन्यो भने चाहिँ यो भाइरस भनेको चाहिँ एउटा भनौँ न जसरी हामीलाई एउटा सामान्य खालको भनेको यदि केही गरिकन महिलाहरू जब विवाहित हुन्छ अनि त्यसपछि या त कसैसँग यौन सम्पर्कमा आबद्ध भइसकेपछि चाहिँ के हुन्छ त भन्दा यो भाइरस सर्छ। यो भनेको चाहिँ कमन एसटिडी मात्रै हो यो, होइन, सेक्सुअली ट्रान्समिटेड डिजिज हो, तर एचआइभीहरूसँग रिलेटेड छैन यो चाहिँ, होइन। जस्तै यो एचआइभीहरू भन्ने होइन, यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ हरेक सबै विवाहित महिलाहरूको सुरुमा यौन सम्पर्कमा आबद्ध भइसकेको महिलाहरूमा हुन्छ भन्नाले जस्तै यो साधारण रुगाखोकी लाग्ने जस्तै नै हो यो भनेको चाहिँ एउटा भाइरस हुन्छ। अब यो भाइरस चाहिँ कसो हुन्छ नि 30 वर्षसम्ममा हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमता जुन जसको हुन्छ नि प्रतिरोधात्मक, जसलाई इम्युनिटी पावर भन्छ, त्योले यो भाइरसलाई आफै मारेर पठाउँछ। तपाईँको यसको कुनै ट्रिटमेन्टहरू पनि छैन, हाम्रो आफ्नो बडीको जुन इम्युनिटीले नै यो भाइरसलाई मारेर पठाउँछ भन्नाले बाई the time 30 इयर्समा पुग्छ, 30 वर्ष पुग्दासम्ममा यो भाइरस धेरैजनाकोबाट गइसकेको हुन्छ हामीले। तर अब 30 वर्षपछि पनि यो भाइरस रहिराख्यो भने चाहिँ त्यो महिलालाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। भन्नाले कुन कुन महिलाहरू चाहिँ अझ सजग बढी हुनु पर्यो 30 वर्ष।
जस्तो कि नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ कुन उमेरसम्मका बढी महिला, किशोरी अथवा यो होइन पछिको कुन उमेरसम्मका महिलाहरूलाई बढी यो रोग भएको पाइन्छ?
यस्तो हुन्छ, यो जुन पाठेघरको मुखको क्यान्सर मैले अघि नै भने, यसमा चाहिँ बढी चाहिँ तपाईँको अलि उमेर पुगेको भनौँ न 40 नागेको, कसै कसैकोमा मात्रै होला हामीले भनौँ न, कसै कसैको 20 वर्ष या 30 वर्षमा पनि कोही कोहीको, तर it's very rare, अगाडि नै हुने भनेको चाहिँ।
अहिले पछिल्लो समय चाहिँ युवती केटीहरूको जस्तो 20 वर्ष 22 वर्षदेखि नै पाठेघरमा सानो सिस्टहरू देखिने, पछि गएर चाहिँ ट्युमर हुन सक्ने अथवा पाठेघरको मुखको क्यान्सर हुन सक्ने, के यस्तो हुन सक्छ?
यस्तो छ, तपाईँको जुन यो सिस्ट ट्युमर र पाठेघरको मुख क्यान्सर टोटली डिफ्रेन्ट कुरा हो, त्यो कुनै रिलेटेड नै छैन होइन। त कुनै कुनै यो ओभ्यारियन क्यान्सरले गर्दा ब्लिडिङ हुने बाहेक तपाईँको या त तपाईँको ओभ्यारियन जुन हुन्छ नि डिम्बको जुन सिस्टहरू क्यान्सर भएर फैलिएर पाठेघरको मुखमा आयो भने त्यो पनि अलिकति लेट स्टेजमै हो, एडभान्स स्टेजमा, या त पाठेघरको मुखको क्यान्सर पनि पुरा फैलिएर गएर डिम्बमा समात्यो भने मात्रै, फैलिएको अवस्थामा मात्रै, नत्र भने चाहिँ तपाईँले जुन भन्नुभएको छ यो ओभ्यारियन सिस्ट यो ट्युमरहरू हुने त्यो अलग्गै हो, सबै क्यान्सर अलग्गै छ, यो पाठेघरको मुखको क्यान्सर अलग्गै छ, त्यो रिलेटेड छैन।
जस्तो पछिल्लो समयमा पहिलेको अवस्था र अहिलेको पछिल्लो अवस्थामा पाठेघरको चेकअप गराउने महिलाहरूको अवस्था कस्तो छ? कतिले चाहिँ आफ्नो रोगै लुकाएर राख्ने, पछि गएर ठुलो समस्याको रूपमा देखा पराउने अथवा उपचारै नहुने, जसको कारण मृत्यु हुन सक्ने पनि सम्भावना बढिरहेको छ। कतिको सजग हुनुहुन्छ महिलाहरू आफ्नो पाठेघरको चेकअपको लागि?
यस्तो देखिन्छ, हामीले देखिरहेको चाहिँ धेरैजना जति पनि हामीका आइराख्नुहुनेहरू महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ अब युजली अब हाम्रो त अब क्यान्सर हस्पिटलै भएकोले चाहिँ धेरै जसो क्यान्सर भइसकेकै महिलाहरू हामी कहाँ आउने हो र धेरैजनालाई जति पनि हामी सोधेको हुन्छ उहाँहरूले अगाडि खासै पाठेघर चेक गराएकै हुँदैन। अनि किन गराइएन भन्यो या त अरू कसै कुनै पनि भए सोध्यो भने मलाई केही समस्यै भएको छैन भन्ने हुन्छ। यो चाहिँ हामीले देखिएको भनेको चाहिँ समग्र रूपमा नै हामीले यदि नेपाली महिलाहरूमा देखिएको जति पढे लेखेको होस् या भनौँ न अब झन् गाउँघरमा त यदि अब देखाउँछौँ भने पनि हामीले कहाँ देखाउन जाने, हामीसँग टेस्टहरू ल्याबहरू छैन। तर यही नै इभन काठमाडौँमा जहाँ कि तपाईँको दुई पाइला घरबाट बाहिर निस्क्यो भने हरेक ठाउँमा नै चेक गर्ने ठाउँहरू छ, क्लिनिकहरू छ, तर पनि देखाउन गइरहेको हुँदैन। हामीले हुन त योभन्दा अगाडि पनि मैले हामी यसरी इन्टरभ्यूहरूको कुरामा गर्दाखेरि अब दसैँ तिहार लागेछ सबैजना सपिङ गर्न जाउँ भन्यो भने चाहिँ सबैजना गएको हुन्छ, तर हेल्थ चेकअपकोमा चाहिँ सजग भन्दा पनि यो चाहिँ एटिट्युड पनि भने पनि हुन्छ।
रोगको बारेमा चाहिँ त्यति सचेत हुनुहुन्न
हामीले चाहिँ कसो हुन्छ भने women attitude to herself भनौँ न, आफ्नो शरीर या भनौँ न आफ्नो स्वास्थ्यको बारेमा सजग भए पनि त्यति गएर चेक गरौँ भने कहिले चाहिँ सबैको आफ्नो बहाना हुन्छ, घरको बहाना भन्छ, अब कोही चाहिँ अफिसमा काम छ भन्ने हुन्छ, सबैतिर हेर्नुपर्ने भन्छ, तर हरेक थुप्रै बहानाहरू लगाइराखेको हुन्छ।
स्वास्थ्यको बारेमा।
तर गएर चेक गराउन जाने चाहिँ जबसम्म तपाईँ उठेरै जानु हुँदैन, या त धेरै रगत गइसक्छ या एकदमै धेरै दुख्यो भने मात्रै गएर चेक गराउन जाने हाम्रोमा प्रचलन छ होइन। अब जस्तै अरू अरू चाहिँ धेरै चिज आएको छ, जस्तै ब्लड प्रेसरको, हाइपरटेन्सनको भनौँ, सुगरकोहरू एउटा होल बडी चेकअप गर्ने भन्ने पनि अहिले थुप्रै चलन आएको छ, वर्षमा एकचोटि गरौँ भन्ने। तर पनि यो पाठेघरको चेकहरू गराउने चाहिँ त्यति धेरै आइसकेको छैन। त्यही कारणले गर्दा पनि हामीले यदि अरू देशहरूमा त यो एकदमै नै कम भइसकेको छ। अहिले त इभन अस्ट्रेलियामा त अब के भन्छ 2029सम्ममा हामी पुरा पाठेघरको मुखको क्यान्सर निर्मूल नै गर्छौँ भनेर उनीहरूले अभियान चलाएको छ। हामी त जेरोमा पनि पुग्न सकेका छैनौँ।
जस्तो कि विकासोन्मुख देशहरूमा त त्यो पनि भयो। नेपालको कुरा गर्नुपर्दा चाहिँ आर्थिक सम्पन्नता नभएका महिलाहरूले पनि यो रोग लुकाएर राखेको अवस्था छ। उनीहरूको लागि कस्टको कस्तो छ नेपालमा, कस्ट कति पर्छ यो सामान्य चेकअपको लागि चाहिँ?
यस्तो छ तपाईँको जुन पैसा भन्नाले कस्तो हुन्छ भने तपाईँको अहिले धेरै ठाउँमा गभर्मेन्टहरूकोमा चाहिँ यो जुन कस्तो हुन्छ नि तपाईँको यो एउटा रोग हो जुन पाठेघरको मुखको क्यान्सर छ, त्यसको चाहिँ क्यान्सरभन्दा अगाडिको पनि स्टेज हुन्छ, जसलाई स्टेज 0 या प्री क्यान्सर स्टेज भन्नाले अझ राम्रो सजिलो भाषामा भने पूर्व क्यान्सर हुन्छ भन्नाले त्यसलाई चाहिँ हामीले CIN 1, 2, 3 भनेर भनिएको हुन्छ होइन। भनेको एकैचोटि क्यान्सर हुँदैन, अरू जस्तो थाहा नै नहुने एकैचोटि क्यान्सर हुने फैलिने भन्ने हुने, धेरै लामो समयपछि मात्रै यो पाठेघरको मुखको क्यान्सर हुने। जुन मैले अघि पनि भने ह्युमन प्यापिलोमा चाहिँ 30 वर्षपछि यदि रहिराख्यो भने पहिला CIN 1 हुन्छ, अनि त्यसपछि 2 अनि फेरि 3 भएर मात्रै क्यान्सर हुन्छ। तपाईँले यो बिचमा पनि काहीँ पनि चेक गराएन, थाहा पाएन भने मात्रै तपाईँको पाठेघरको मुखको क्यान्सर हुने हो। र अहिले जुन यो CIN 1, 2 detect गर्नको लागि सरकारले पनि यो VIA प्रोग्रामहरू भनेर स्क्रिनिङ प्रोग्रामहरू चलाएको छ। इभन कति ठाउँमा चाहिँ यो प्याप्समेयरहरू इभन यो काठमाडौँहरूतिर चाहिँ फ्रीमा पनि गरेको छ र VIAहरू पनि फ्रीमा हो। भन्नाले मेन कुरा चाहिँ महिलाहरू घरबाट बाहिर निस्किनु पर्यो। समस्यै नभए पनि अहिले त थुप्रो हेल्थ वर्करहरूलाई पनि गाउँ गाउँमा दिइरहेको छ, तपाईँहरूलाई यो ट्रेनिङहरू दिइरहेछ ताकि तपाईँले गएर देखाएर यदि अलिकति पनि त्यहाँ शङ्का भयो भने चाहिँ तपाईँहरूलाई त्यो CIN 1, 2लाई नै ट्रिटमेन्टहरू गरिरहेको छ अहिले, जस्तै क्रायोहरू भन्ने। जस भन्नाले सजग भाषामा भन्दाखेरि त्यही बेलामा हामीले उपचार गऱ्यो भने क्यान्सरै हुन नदिन पनि सक्ने प्रावधानहरू छ पाठेघरको मुखको क्यान्सरमा।
जस्तो रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस्ट हुन्छ। त्यो त भयो। मेन तपाईँहरूले यो चाहिँ चेकअप गराइरहँदाखेरि महिलाहरूको धेरैको समस्या बुझिरहँदाखेरि के कारणले चाहिँ पाठेघरको मुखको क्यान्सर भइरहेको छ त?
यस्तो छ, अघि नै मैले भने एउटा चाहिँ भनौँ न अलमोस्ट मोर देन 90%मा चाहिँ यो प्रुभ नै हो कि ह्युमन प्यापिलोमा भाइरसले भएको हो। कुन महिलाहरूमा चाहिँ बढी हुन्छ त यो पाठेघरको मुख? यो चाहिँ कस्तो हुन्छ भने हाम्रो देशको डाटाभन्दा पनि बाहिरकोमा हेर्दाखेरि भन्नाले जस्तै कलिलै उमेरमा बिहा भएको छ भन्नाले यो आजकल त अब भनौँ न इभन गाउँघरमाहरूमा पनि तपाईँको कस्तो हुन्छ भने तपाईँको 15 वर्ष त्यति नपुग्दाखेरि नै तपाईँको बिहे भइसकेको हुन्छ, 12-13 वर्षमै बिहा भयो अनि त्यसपछि 15-16 वर्षमा त बच्चा पाइसकेको भन्नाले कलिलै उमेरमा बिहा भयो या त कलिलै उमेरमा बच्चा पायो, धेरै सन्तान जन्माउने महिलाहरूमा या त कस्तो हुन्छ नि एकभन्दा बढी पुरुषहरूसँग सम्बन्ध भएको छ या त बहुविवाहहरू गरिरहेको र इभन पुरुषकै पनि बहुविवाह भएको छ या मल्टिपल सेक्स पार्टनर भन्छ त्यस्तो महिलाहरूमा र धुम्रपान गर्ने महिलाहरूमा पनि अरूमा भन्दा नगर्नेहरूभन्दा धुम्रपानमा गर्ने जसलाई चाहिँ स्मोकिङ भनेको यस्तो महिलाहरू र अर्को चाहिँ कुपोषण भएका महिलाहरूमा पनि यो रोग बढी देखिन्छ भन्नाले यो महिलाहरू यिनीहरूकोमा चाहिँ इम्युनिटी पावरहरू कम हुन्छ, त्यसले गर्दा यो ह्युमन प्यापिलोमा भाइरस जाँदैन र अल्टिमेटली पछि गएर चाहिँ यी महिलाहरूमा चाहिँ क्यान्सर हुने बढी समस्या देखिएको छ।
जस्तै डाक्टर आफै सचेत नहुँदाका कारण पनि यो समस्या बढी भएको पाइयो। सामान्यतया अरू जेनेटिक रूपमा कस्तो हुन्छ? जस्तो कुनै आमालाई छ भने उसको पछि जन्मिने बच्चामा हुन सक्छ कि सक्दैन?
यस्तो छ, जुन तपाईँले अगाडि भन्नुभएको जुन त्यो ओभेरियन सिस्टहरू भन्नुभयो, ओभेरियन सिस्ट त नभन ओभेरियन क्यान्सरै नै चाहिँ जेनेटिकल्ली छ भन्नाले वंशानुगतले जान्छ। यदि तपाईँको आमामा मात्रै होइन दिदी बहिनीहरू या कसै फर्स्ट डिग्री रिलेटिभ्सहरूमा कसैलाई डिम्बहरूको क्यान्सर छ भने चाहिँ उसलाई हुने सम्भावना हुन्छ। सर्भाइकल क्यान्सरको चाहिँ त्यस्तो धेरै जेनेटिकल्ली लिङ्क छैन, जस्तै आमालाई हुँदैमा छोरीलाई हुनुपर्छ या दिदीलाई हुँदैमा बहिनीलाई हुनुपर्छ भने त्यस्तो जेनेटिकल्ली प्रुफ चाहिँ छैन।
हजुर, यस्तो पाठेघरको मुखको क्यान्सरबाट बच्न प्राथमिक विधिहरू अरू के के हुन सक्छन्? घरमै आफूले कतिको सचेत हुनुपर्छ, के के कुरामा खानपानको कुरा, रहनसहनको कुरा, जति यो कार्यक्रम हेरेर बस्नुभएका महिलाहरूले पनि आफूले गरिरहनु भएको छैन, गर्नै पर्ने जरुरी के के छ?
ओके, यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ म एकदमै यसमा गर्नु चाहिँ जुन चाहिँ अब कस्तो हुन्छ नि सबैलाई चाहिँ सहज नहोला, जस्तै सुरुमै चाहिँ जस्तो भन्छ नि यो प्राइमेरी प्रिभेन्सनदेखि लिएर अनि सेकेन्डरी प्रिभेन्सन भन्छ। प्राइमेरी प्रिभेन्सन भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ कस्तो हुन्छ भने तपाईँको यो ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुने भएकोले अहिले भ्याक्सिनहरू आइसकेको छ। एचपिभी भ्याक्सिनै तपाईँको यदि तपाईँले यो सुरुमै 9 वर्षदेखि 26 विवाह हुनु अगाडि नै हामीले यदि केही गरिकन यो दिदीबहिनीहरूलाई हुन्छ नि मतलब यो जुन कलिलै उमेरका जसलाई हामीले भ्याक्सिनहरू दियौँ भने चाहिँ यो भाइरसै लाग्न नसक्ने भ्याक्सिनहरू छ अहिले आएको छ। अनि अब अर्को सेकेन्डमा चाहिँ ल सपोज भ्याक्सिनै दिन नसक्यो भने पनि हाम्रोमा भनेको चाहिँ रेगुलरली स्क्रिनिङै गर्ने हो भनेको जचाउने नै हो, पाठेघरको मुख जचाउने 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 हो होइन। त्यसको लागि चाहिँ दुईवटा छ, एउटा चाहिँ अब बाहिरतिर भन्छ भिआइए टेस्टहरू भन्ने गरिन्छ, तर यहाँतिर चाहिँ प्याप स्मेयरहरू भन्छ, भनेको पाठेघरको मुखको पानी जाँचेर तपाईँलाई अहिले क्यान्सर छ कि छैन र अहिले नभए पनि पछि क्यान्सर हुनसक्छ कि सक्दैन भनेर पत्ता लगाउने। यो प्याप स्मेयर सबैतिर नै मतलब स्पेसली यो काठमाडौँतिर त सबैतिर नै भइरहेको हुन्छ। यो चाहिँ रेगुलरली गराउँ भनेको हरेक अहिले चाहिँ 3-3 वर्षमा गराइराख्नु, तपाईँ एकचोटि गरेर मेरो छैन भनेर ढुक्क हुँदैन, तपाईँले हरेक 3-3 वर्षमा गराउने। र अहिले भर्खरै नयाँ रिसेन्टली आएको भनेको चाहिँ एचपिभी डिएनए टेस्ट भनेर नै आएको छ, जुन तपाईँ 30 वर्ष नागेपछि मात्रै गर्छौँ। यो चाहिँ जुन तपाईँले प्याप स्मेयरहरू चाहिँ 21 वर्ष नागेका विवाहित महिलाहरूले हरेक 3-3 वर्षमा गर्ने। जब तपाईँ 30 वर्ष पुग्नुहुन्छ भने चाहिँ हरेक त्यसपछि चाहिँ तपाईँको दुइटै टेस्ट गर्ने, प्याप स्मेयर पनि गर्ने र एचपिभी डिएनए टेस्ट भनेको तपाईँको शरीरमा त्यो भाइरस छ कि छैन भनेर टेस्ट गर्न मिल्छ। अहिले चाहिँ त्यति धेरै महँगो पनि छैन र एकचोटि गरेपछि चाहिँ तपाईँले 5 वर्षमा गरे पुग्छ। भनेपछि तपाईँले कसो भने दुइटै नै यो गर्न थाल्यो भने चाहिँ। र थर्डमा भनेर भनेको चाहिँ मैले तपाईँलाई कुनै पनि यो सिम्टम्स अघि मैले भने जस्तै बिचबिचमा रगत जाने, फोहोर पानी धेरै गनाइराख्ने गइराख्यो या महिनावारी सुकेपछि रगतहरू गयो भने चाहिँ तुरन्त चेक गर्न गयो भने चाहिँ सायद तपाईँहरूलाई सुरुकै अवस्थामा हामीले पत्ता लगाउन सकिन्छ कि भन्ने हो। तर त्यो गर्नुभन्दा अगाडि नै पाठेघरको मुखको क्यान्सर चाहिँ लाग्नै नदिने थुप्रै चिजहरू छ। त्यही भएर त्यो गऱ्यो भने चाहिँ किन हामी लागिसकेपछि ट्रिटमेन्टमा जाने, लाग्नु अगाडि नै हामीसँग थुप्रै प्रविधिहरू छ ताकि तपाईँलाई पाठेघरको मुखको क्यान्सर नलागोस् भनेर हामीले गर्न सक्ने प्रविधिहरू चाहिँ छ।
जस्तै हामी आज समग्रमा चाहिँ पाठेघरकै विषयमा कुराकानी गर्दैछौँ। ग्रामीण क्षेत्रमा धेरैजसो महिलाहरू आफ्नो कामको कारण अथवा अरू कुनै कारण पाठेघरै झर्ने समस्याहरू धेरै लिएर आएको हस्पिटलमा पाइन्छ होइन। यो के कारण हो? अब यसलाई न्यून गर्न के गर्न सकिन्छ?
अब यो चाहिँ टोटली अनरिलेटेड छ क्यान्सरसँग होइन, किनभने पाठेघरको मुख जुन खस्ने, आङ खस्ने भन्ने छ नि, यसमा चाहिँ आङ खसेको कारणले गर्दा क्यान्सर हुने भन्ने चाहिँ त्यस्तो रिलेटेड चाहिँ छैन। तर अब यो चाहिँ कस्तो हुन्छ भने पाठेघरको यो गाउँघरमा मात्रै होइन, हुन त यता पनि हुन्छ। युजली चाहिँ कस्तो हुन्छ भने धेरै कलिलै उमेरमा बच्चाहरू जन्माउने या त तपाईँको धेरै बच्चा जन्माउने र सबभन्दा बढी भनेको चाहिँ जुन महिलाहरूको चाहिँ बच्चा जन्मिसकेपछि प्रपर रेस्टहरू पाएन, तपाईँको जुन हुन्छ नि रेस्टहरू नपायो अनि धेरै आरामहरू गर्न नपायो, तुरुन्त स्पेसली यो पहाडी क्षेत्रहरूमा त तपाईँहरूले तुरुन्तै उहाँहरू कामहरू गर्न जानुपर्छ अनि त्यसले गर्दाखेरि चाहिँ यो आङ झर्ने समस्याहरू चाहिँ देखिएको हो। हुन त यसको लागि पनि गभर्मेन्टहरूले थुप्रै नै अब यो सर्जरी थुप्रै प्लानिङहरू ट्रिटमेन्ट भइरहेको छ होइन, तर आङ खस्नाले क्यान्सर हुने भन्ने चाहिँ हुँदैन।
हजुर, जस्तो विशेष गरी अब पाठेघरको मुखको क्यान्सरै हुन नदिनलाई चाहिँ महिला आफूले सजग त हुनु नै छ होइन, त्योभन्दा अरू उपायहरू के के हुन सक्छन्?
त्यही अघि मैले भने जस्तै नै हो होइन। जस्तै अब भन्नाले सुरुमा त एउटा भ्याक्सिन आएको छ, जसको विवाह भइरहेको छैन, आफ्नो छोरीहरू बहिनीहरू छ भन्यो भने चाहिँ भ्याक्सिन लगाउने होइन। तपाईँहरूको विवाहहरू भइसकेको छ भनेपछि यो स्क्रिनिङ टेस्टहरू गरेर भनेको समय समयमा केही नभए पनि गएर जचाउन जाने हो। र केही गरिकन तपाईँको केही पनि अलिकति जुन अघि मैले भनेको लक्षणहरू देखायो भने चाहिँ तुरुन्तै जचाउने नै हो। आफैले त पत्ता लगाउन सकिँदै सकिँदैन, तपाईँले जचाउन नै जानुपर्ने हुन्छ।
हजुर, जस्तो यहाँहरूले चाहिँ चेकअप गराइरहँदा, बिरामीको उपचार गराइरहँदा चुनौतीहरू कस्ता आइपुग्छन् त्यसमा चाहिँ?
अब यसमा चाहिँ कस्तो हुन्छ भने चुनौती भनेर भन्दा पनि एउटा कुरा त धेरै जसो महिलाहरू सजग नभएको कारणले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ हामीले अलिक लेट स्टेजमा नै पाठेघरको मुखको क्यान्सर भेट्टाइएको छ। अब यदि के कसो हुन्छ नि सुरुकै अवस्थामा पत्ता लगाउँदाखेरि चाहिँ हामीले निको पार्न सक्ने क्यान्सरमध्ये एउटा हो। सबै क्यान्सरहरूलाई निको पार्न सकिन्छ भन्ने छैन, तर निको पार्न सकिने भन्नाले कम्प्लिटली नै अलमोस्ट 98% स्टेज 1मा क्यान्सर निको पार्न सक्ने रोगहरूमध्ये एउटा पाठेघरको मुखको क्यान्सर हो। कुनै कुनै रेयर क्यान्सरहरू एग्रेसिभ टाइपकोहरूको लागि चाहिँ हामीले निको पार्न गाह्रो हुन्छ, तर धेरैजसो क्यान्सर चाहिँ यसमा निको पार्न सकिन्छ। सुरुकै अवस्थामा यदि स्टेज 1 भन्नाले चाहिँ पाठेघरको मुखमा मात्रै क्यान्सर छ, तपाईँको अलिकति पनि फैलिएको छैन बाहिरतिर भन्यो भने चाहिँ त्यसलाई स्टेज 1 भन्छौँ। अनि अब स्टेज 2A सम्म चाहिँ हामी सुरुकै अवस्थामा पत्ता लगाउँदा चाहिँ हामी अपरेसन गर्छौँ, जसलाई हामीले रेडिकल हिस्टेरेक्टोमीहरू भन्छौँ होइन, भन्नाले साधारण भाषामा अपरेसन गरिन्छ। तर यदि केही गरिकन तपाईँको यो एउटा यस्तो क्यान्सर हो चाहिँ तपाईँको जुन यदि एडभान्स स्टेजमा पनि हामीले ट्रिटमेन्ट गर्छौँ, त्यसो भयो भने चाहिँ किमो र रेडियोथेरापी भन्छौँ। त्यसमा चाहिँ अलिकति लेट स्टेज भएपछि एडभान्स स्टेज भयो भन्नाले पाठेघरबाट फैलिसकेको छ भने चाहिँ हामी अपरेसन गर्दैनौँ, तर पनि त्यसको ट्रिटमेन्ट चाहिँ हुन्छ। ट्रिटमेन्टमा चाहिँ किमोथेरापी या रेडियोथेरापी भनेर दिन्छौँ हामीले। बेसिकली चाहिँ बढी रेडियोथेरापीमै हो भनेको रेडियोथेरापीले त्यो क्यान्सर सेलहरू सबैलाई मारिदिन्छ। इभन स्टेज 3, 4 सम्ममा पनि यो ट्रिटमेन्टहरू सुरु हुन्छ। तर जति जति तपाईँ एडभान्स स्टेजमा आउनुभयो अरे भनेको ढिला आयो भने चाहिँ ट्रिटमेन्ट गरिन्छ, तर छिटो नै रिल्याप्स भएर आउँछ। जस्तै सपोज तपाईँले हामीले तलपट्टिको मारे पनि त्यो सेलहरू कहीँ न कहीँ फुत्केर गइसकेका हुन्छ र त्यसले गर्दा कहिले लङ्समा, कहिले बोनमा होइन या अरू शरीरमा फेरि त्यो फर्केर आउँछ क्यान्सर। त्यसै कारणले गर्दा जति स्टेज भयो त्यति चाहिँ त्यो फर्केर आएपछि चाहिँ ज्यान जाने चान्सेसहरू बढी हुन्छ। त्यसैले सुरुकै अवस्थामा आउनुभयो भने चाहिँ निको पार्न सक्ने रोगहरूमध्ये क्यान्सरमध्ये हामीले धेरै महिलाहरूलाई निको पारेर पनि राखेको छौँ अहिलेसम्मकोमा। निको हुने रोगहरूमध्ये एउटा क्यान्सर हो यो।
हजुर, जस्तो क्यान्सर त भइ नै सक्यो होइन, क्यान्सर भए पछाडि पनि क्यान्सर भइसक्यो तपाईँलाई, पाठेघरको मुख क्यान्सर भइसक्यो, त्यसको उमेर बाँच्ने हद कति हुन्छ?
त्यही भने मैले जुन अहिले भने नि हाम्रो युजली क्यान्सरमा हामीले मेडिकल टर्ममा भने चाहिँ 5 इयर सर्भाइभल रेट भन्छौँ। स्टेज 1मा 98% छ भन्नाले अलमोस्ट तपाईँहरूलाई भनौँ न तपाईँ सुरुकै स्टेजमा चाहिँ निको नै हुन्छ भनेर म त अझ सोचे पनि हुन्छ कि तपाईँहरूलाई यो 98% 5 इयर सर्भाइभल छ स्टेज 1मा। तर जति जति स्टेज बढ्दै जान्छ भन्नाले जति जति एडभान्स स्टेजमा आउँछ त्यति चाहिँ एकदमै दुःख पाउने रोग पनि हो भन्नाले तपाईँको अब पाठेघरको मुखको क्यान्सर बिस्तारै फैलिएर पिसाब थैली दिशा गरेर छुँदै जान्छ, प्वाल पर्ने होइन, भन्नाले एकदमै गाह्रो हुन्छ। पछि आएपछि चाहिँ हामीलाई ट्रिटमेन्ट गर्न पनि गाह्रो हो, बिरामीले पनि दुःख पाउँछ।
यो अवस्थामा चाहिँ जस्तो पाठेघरका धेरै समस्याहरू लिएर बसेका बिरामीहरूले खान हुने र नहुने कुराहरू चाहिँ के हुन्छ अब बिरामी भइसके पछाडिको अवस्थामा चाहिँ?
यस्तो छ, अब क्यान्सर लागेपछि नै यो खानु हुने नहुने भन्दा पनि सबभन्दा चाहिँ एउटा भनेको चाहिँ देखिएको धुम्रपान नै हो। स्मोकिङले हामीलाई हेर्दाखेरि अरूले यस्तो चुरोट खायो भने लङ क्यान्सर हुन्छ, त्यो मात्रै होइन, धेरै अरू क्यान्सरहरू पनि गराउँछ बढी। त्यसमध्ये एउटा भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर पनि हो। अहिले बढी देखिरहेको जति पनि महिलाहरूमा भनेको चाहिँ यो धुम्रपान गर्ने महिलाहरूमा नगर्नेहरूभन्दा बढी देखिएको छ। त्यसै कारणले अब चुरोट जाँड रक्सी त नखाएकै सब राम्रो। अरू भनेको चाहिँ अब यही खाएर चाहिँ क्यान्सर हुन्छ भनेर चाहिँ अब प्रुफ छैन। अब कतिवटा त अब हामीले अभोइड पनि गर्न सकिँदैन, कतिवटा अब त्यो पेस्टिसाइड्सहरूको धेरै कुराहरू आइरहेछ होइन। अब त्यो यहाँ हामीले कुरा गरेर मतलब नि त्यसलाई अब साध्य पनि हुँदैन होइन, तर यही खाना खाएर चाहिँ हुने भन्ने चाहिँ छैन।
हजुर, जस्तो यो रोगबाट बच्नको लागि सल्लाह सुझाव चाहिँ के दिनुहुन्छ?
अघि नै मैले भने एउटै हो, तपाईँहरूले यदि पाठेघरको मुखको क्यान्सर बचाउने हो भने समय समय समयमा जाँच गराउने नै हो। जुन अहिले आइरहेको भनेको पाठेघरको मुखको प्याप स्मेयर भनेर भन्छ, पाठेघरको पानीको जाँच गराउने भन्छ। र अर्को चाहिँ अहिले अब यदि काठमाडौँमै हुनुहुन्छ भने त अहिले एचपिभी डिएनए टेस्ट भनेर आएको छ, ह्युमन प्यापिलोमा टेस्टहरू छ। यो चाहिँ एटलिस्ट 5-5 वर्षमा गर्ने हो, त्यति धेरै महँगो पनि छैन होइन। तपाईँहरूलाई यो टेस्टहरू गरिराख्यो भने तपाईँलाई सुरुकै अवस्थामा तपाईँको क्यान्सरै लाग्नुभन्दा अगाडिकै स्टेजमा पत्ता लाग्यो भने चाहिँ त्यही बेलामा हामीले तपाईँहरूलाई ट्रिटमेन्ट गरेर क्यान्सरै नलाग्न, मतलब क्यान्सरै लाग्न नदिन पनि सक्छौँ।
हजुर, व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महिलाहरूको पाठेघरमा हुने विभिन्न समस्याका बारेमा जानकारी दियौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।